सबभन्दा पहिला त मलाई आध्यात्मिक लाभ भयो कि म आफूलाई एकदमै हिन्दू मान्थेँ, पछि मलाई उहाँदेखि नाम दीक्षा लिइसकेपछि साँच्चै नै म त अहिले त वास्तविक हिन्दू पो अहिले भएछु। पहिला म हिन्दू त थिएँ तर परम्परामा आधारित थिएँ, मेरो पुर्खाले जे गरेको त्यही गरेको थिएँ। तर अहिले म चाहिँ के भयो भने शास्त्रमा आधारित हिन्दू भएँ, होइन। उहाँको भक्ति साधनाले गर्दा मलाई एउटा मनमा शान्ति भयो, मानसिक शान्ति, यति आनन्द आउँछ कि उहाँको भक्ति गर्दा मलाई कहीँ जानै पर्दैन रमाइलो गर्नको लागि। अर्को लाभ के भयो भने तोरीको मिलमा तोरी पेलाउन गएको थिएँ। तोरी पेलाउन जाने बेला कस्तो भयो भने मेरो तोरीको पेलाउने बेला मैले सल यस्तै बेरेको थिएँ, मेरो सल चाहिँ तोरीको पट्टा जुन मिलको हुन्छ नि त्यो मिलको पट्टाले तान्यो। त्यतिखेर मलाई यस्तो आभास भयो कि स्वयं सन्त रामपाल जी महाराज आएर मलाई भन्नुभयो, बेटा सल निकाल। मलाई त्यस्तो आभास भयो, त्यस्तो प्रेरणा गर्नुभयो। त्यसपछि मैले यति छिटो यो सलको एउटा टुप्पो लगिसकेको थियो, अर्को पनि मलाई लगिसकेको थियो, मैले यति छिटो निकालेँ। मेरो जीवन चाहिँ मेरो गुरुजी सन्त रामपाल जी महाराजले बचाउनु भएको। आज म गुरुजीको शरणमा हुन्थिनँ भने आज मेरो जीवन त्यो अन्त्य थियो। फेरि अर्को कुरा के थियो भने मेरो मम्मीलाई एकजना पण्डितजीले हेराउँदाखेरि तेरो छोरी चाहिँ अल्पायुको हुन्छ है भनेको रहेछ। जुन दिन म तोरी पेलाउन गएको थिएँ नि त्यो दिन म 36 वर्षको लागेको थिएँ। अनि एउटा हिसाबले हेर्दा म आधा एज त मेरो गइसकेको थियो। मेरो त्यो दिन भनेको मेरो अन्तिम दिन रहेछ। सन्त रामपाल जी महाराजको शरणमा आएर सन्त रामपाल जी महाराजले मेरो आयु बढाइदिनु भएको।